आज मुकबाङ हुँदैछ है क्या ममताको त। म खाँदिनँ कि, म खाँदिनँ, साँच्चै खाँदिनँ। अह एक पिस पनि खाँदिनँ म।
ودماغي بتعمل شايف عصافير.
हे युट्युब फ्यामिली, I hope तपाईँहरू सबैजना संसारमा हुन्छ होला। म पनि एकदम धेरै संसारमा छु गाइजहरू होइन। अनि फाइनली नेक्स्ट डे पनि भइसक्यो होइन, हामी हेटौडामा नेक्स्ट डे भइसक्यो। अनि मेरो बाइकलाई चाहिँ मैले वास गर्न लानुपर्ने हुन्छ होइन। यस्तो धेरै फोहोर भइरहेछ गाइजहरू, हेर्न सक्नुहुन्छ। यो निकेशपुरीको बाइक भन्दाखेरि कसैले पनि पत्याउँदैन होला होइन। सो म चाहिँ यहाँ वास गर्ने ठाउँ कहाँ छ मलाई थाहा छैन होइन, र पनि म मान्छेसँग सोध्दै सोध्दै हेर्न जान्छु। यो बाइकलाई चाहिँ यहाँभित्र कोप्चामा हालेको छ अनि भाइले चाहिँ अब बबाल गन हानिदिन्छ मेरो बाइकलाई चाहिँ होइन। सो भाइ सुन, एउटा पनि माटो नहोस् ल, सब हानिदेऊ मा कसम। यो माटो साटो मलाई I don't like है, किनकि मलाई फोहोर बाइक चलाउनै मन लाग्दैन कि, बरु म बाइक पनि चलाउँदिनँ कसम होला है। भाइलाई हानिदिँदैछ मेरो बाइकलाई वास। ल बबाल सब भाइ, यो लाहानको माटो हो क्या भाइ, यो सबै सिरा सप्तरी भन्ने ठाउँ सुनेको छौ? हो, त्यहाँको माटो हो क्या यो। गाडी चाहिँ वास हुँदैछ, हेर्न सक्नुहुन्छ। यस्तो छ ब्ल्याक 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 सबतिर वास हुँदैछ गाइस, हेर्न सक्नुहुन्छ। गाइस मेरो बाइक चाहिँ टलक्क टल्केको छ, हेर्न सक्नुहुन्छ। निकेशपुरीको बाइक भनेको यस्तो हो नि त होइन। अनि अब तापछि चाहिँ अब हामी निस्किनु पर्ने हुन्छ, तर आज हामी विमानको बाटो हुँदै सिन्धुलीको बाटो हुँदै जाने हो। सो नयाँ बाटो बबाल ट्राभलिङ हुन्छ आज चाहिँ हाम्रो। ल ममताको सामान पानी पनि यहाँ रेडी भइसक्यो। लु आउन त,
त्यो चाहिँ किन ल्याएको?
लिएरै जाने हो के? लिएर आउन त लु फास्ट है। सो अब त्यही नै हो गाइजहरू, रैला हान्दै जाने हो है।
तपाईँको हेलमेट त चलेर आएको हौ।
सरी ल समात न।
एकछिन है,
गाइज यो बाटो चाहिँ मेरो फर्स्ट टाइम हो होइन, अनि के कस्तो हुन्छ थाहा छैन मलाई होइन।
यहीँबाट जाने हो।
मैले यो सर्ट लगाएको, यो सर्टले चाहिँ हात पुरै डढ्ने रहेछ गाइजहरू यार, घाम वाइल्ड लागिरहेछ होइन। सो लामो बाउलावाला भेस्ट लाउन आँटेको, गाह्रो छ गाह्रो छ बाइकमा हिँड्दामा उपर कालो हिँड्ने रहेछ यार गाइज कसम। त्यही भएर लामो बाउलाको चाहिँ लुगा लाउनै पर्ने रहेछ। कस्तो लागिरहेछ त अनि तिमीलाई?
डर लागिरहेको।
हँ डर? के को डर, के को डर लाग्यो? हँ अनि बाइक चाहिँ यस्तो छ है। सो गाइजहरू मैले कपडाहरू पनि सबै थोक फेरिसकेँ। अब चाहिँ हामी सिधै सिन्धुलीमा गएर खाना खानुपर्ने हुन्छ, त्यही भएर अलिक छिटो जानुपर्ने हुन्छ होइन। ढाड दुखो, ब्याग बोक्दा बोक्दा उसको चाहिँ ढाडै दुखेछ होइन। अनि कस्तो हुँदो रहेछ त, मजा आउँदो रहेछ। फेरि आउने जाउँ पोखरा, जाउँ पोखरा यता यतैबाट फेरि लानको बाटोबाट लान्छु नि फेरि म त, लगौँ लानको बाटोबाट।
तपाईँसँग चाहिँ नआउने, बरु गाडीमा आउने। तपाईँसँग चाहिँ नआउने अब।
हँ लानको बाटोबाट लानुपर्ने रहेछ कि ममतालाई झन् गाह्रो हुन्छ। हुन त कि मलाई मात्रै उसलाई मात्रै गाह्रो हुन्छ र मलाई पनि गाह्रो हुन्छ नि होइन। हाम्रो चाहिँ यहाँ चटपटे पनि आइसक्यो, कति छिटो छिटो चटपटे आयो, 2 मिनटमै चटपटे आयो। यस्तो चाहिँ हुनु पऱ्यो क्या सेवा चाहिँ साँच्चै भनेको होइन। तर उहाँलाई चाहिँ नदेखाउनु रे मैले होइन, अघि भनिसक्नु पऱ्यो। ठिक छ त, म देखाउँदिनँ त गाइजहरू होइन। हामीले चाहिँ चटपटे पनि खाइसक्यौँ होइन। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अहिले ममताले झोला भिरेको म तपाईँहरूलाई देखाउँछु ल। छिटो न, ढिलो भइसक्यो के?
ए न, मलाई साह्रो पर्यो।
अह अह छिटो न,
म यहाँ साँच्चै यहाँ राख्ने हो नि त
ठ्याच्ची त्यहाँ नराखिकन भिरिहाल न, छिटो
मान्छे।
भिर। हो यत्तिको चाहिँ चाहियो है गाइजहरू, मान्छे हो त ठुलो झोला राखिदिएको छु। यो झोला बोकेर हिँड्दैछौ तिमी भन्नु अरे क्या, जाउँ छोडेर। ल गाइज है अब सिधै जाउँ, धेरै नहाँसौँ है। त्यहाँ सिन्धुली पनि आइसक्यौँ होइन। अब यहाँबाट चाहिँ हामी यतातिर जान्छौँ होइन। अनि यतातिर जानुभन्दा अगाडि चाहिँ हामीलाई पेट पूजा गर्नु छ, किनकि ओभर भोक लागिसक्यो होइन। ए राम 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 गाइजहरू, यत्रो खाइसक्छिस् त? हँ यत्रो खाइसक्छिस्?
म त
ओ यो त एक केजी छ होला त। अङ्कल अङ्कल यहाँ आउनु एकछिन, यो कति प्लेट दिएको? राम राम, यसलाई अलिक घटाइदिनु होला हौ, खान सक्दैन। हाफ प्लेट पाउँदैन
एक बार तपाईँ आधी खानु न त नि।
एक एक त। म त खाने, अह म त खान सक्दिनँ यत्रो त। अङ्कल यसलाई बरु घटाइदिनु ल, यसलाई हल्का घटाइदिनु। यत्रो गाइज म खान सक्दिनँ होइन। यहाँ यत्रो मोमो छ, यत्रो चाउमिन म कहाँ खान्छु त नि। अब यत्रो खायो भने त म त मरिहाल्छु नि। खाजा भनेको निकै थोरै खानुपर्ने कुरा हो क्या है। हाफ प्लेट बनाइदिनु न बरु ल
होइन, बनाइदिनु न, कसरी घटाउनु के?
अङ्कल, हाफ प्लेट बनाइदिनु है बरु। मैले हाफ भन्नै बिर्सेछु क्या, फेरि फुल त खानै सक्दैन नि त ऊ त। हाफ प्लेट दिनुहुन्छ अङ्कलले है।
होइन, हाम्रोतिर फुल प्लेट यति नै रहेछ।
फुल यति नै हो कि हुनु चाहिँ, तर त फुल कहिले खाँदिनस् नि त, तँलाई थाहा त फुल कहिले खान्छस् त भन त। ममता जहिले हाफ मात्रै खान्छ होइन, फुल कहिले खाँदिनँ, बरु म खान्छु फुल मोमो एक प्लेट है। सो ममताले चाहिँ पानीपुरी ठुस्दै चाहिँ फास्ट फास्ट एकदम फास्ट फास्टसँगले दिँदै हुनुहुन्छ।
एक प्लेट फेरि।
म खाँदिनँ त आफै खा।
आज मुकबाङ हुँदैछ है क्या ममताको त। म खाँदिनँ कि, म खाँदिनँ, साँच्चै खाँदिनँ। फाइनली गाइज अहिले चाहिँ हामी यहाँ काईघाट आइसक्यौँ होइन। अनि गाइज है अहिले चाहिँ नेक्स्ट डे पनि भइसक्यो। अनि हामी चाहिँ यहाँ चतारा आएको छौँ। अनि यहाँ चतारामा चाहिँ हामीले स्टे गऱ्यौँ हिजो चाहिँ होइन, किनकि ओभरै गलिएको थियो नि त। त्यहाँ पछाडि चाहिँ अनि ममताले बुढीले चाहिँ भने यहाँनिर चाहिँ बोटिङ सोटिङहरू गरेर जानुपर्छ भन्न थाल्यो। ल ठिकै छ नि त भनेर चाहिँ टक्कले नेक्स्ट डे पनि भइसक्यो। खाना चाहिँ हाम्रो आइसक्यो। कस्तो छ खाना?
खाँदैछु त।
दामी छ। अनि भिन्डीको सब्जी रहेछ। भिन्डीको सब्जी भन्ने बित्तिकै ममता त आमामामा है, राम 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 राम, कति छिटो कति छिटो होइन। ल त्यही नै हो गाइस। यता मेरो भिन्डी पनि माग्न खोज्दैछु, तर म दिँदिनँ, म दिँदिनँ है। ल खाना खाऊँ अब। हेर्न सक्नुहुन्छ यो चाहिँ कोसीको माछा हो। यो माछाको अनुहार र ममताको अनुहार एउटा एउटै छ, हेर्नु त है। ल खाऊ, माछा मन पर्दैन नि, खाऊ न खाऊ। ल गाइजहरू है, हामीले चाहिँ यहाँ टिकट पनि काटिसक्यौँ होइन। हाम्रो दुईजनाको गरेर चाहिँ हामीले 2700 रुपियाँ काटिसक्यौँ होइन। अनि हल्का डिस्काउन्ट पनि दिएको हुनुहुन्छ मलाई चाहिँ, त्यो डिस्काउन्ट दिएको चाहिँ नभनौँ होला होइन। ल अब चाहिँ हामी तल जानुपर्ने होइन। ल अब हामी सिधै तल गएर चाहिँ हामी आज के गर्ने अरे, बोटिङ खेल्ने होइन।
के गर्ने
बोटिङ पनि फेरि यहाँसम्मको होइन नि ममता, फेरि भोजपुर भनेको थाहा छ नि।
ला त काट्नु त
सो गाइजहरू हेर्न सक्नुहुन्छ हाम्रो बोट चाहिँ यही हो। अब यो बोटमा चाहिँ हामी चाहिँ भोजपुर जिल्लासम्म पुगेर आउनेछौँ होइन। अनि ममता पनि यहीँनिर चाहिँ, तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ? मतलब हुन्छ नि तिमीलाई त समुद्रमा गए जस्तो टाइपको भइरहेछ होला होइन।
समुद्र त हो त।
समुद्र हो यो, हाम्रो नेपालको समुद्र हो नि त। अनि हामीले यसलाई चाहिँ एक्सप्लोर चाहिँ गर्नै पर्ने हुन्छ। सो टिकट पनि देखाइसक्यौँ हामीले चाहिँ। ल ज्याकेट चाहिँ लाउनु पर्ने हो।
ज्याकेट लाउनु ल सबैले।
ए ल ल ल ल ज्याकेट पनि लाउनु पर्ने रे। म त के हो हवाई जहाजमा बसेको जस्तो टाइपको फिल भइरहेछ है।
हाम्रो नि खिच्नु।
तपाईँहरू कुन ठाउँबाट आउनुभयो हो?
हामीहरू उता।
इन्डिया, इन्डियाको आसाम। ओहो आसाम। ल ज्याकेट लाउनु पर्ने रे, ज्याकेट लगाऊँ।
बस्नु न, तपाईँलाई अप्ठ्यारो हुन्छ फेरि।
कता हो? ल म यतै बस्छु, मेरो लागि सिट रोकिदेऊ न तिमी। यो ज्याकेटले चाहिँ गाइस डुबिँदैन अरे होइन। होइन ल आनन्द भयो त। कस्तो हावा आइरहेछ कि ममता, म त यहाँनिर आउँदाखेरि त गर्मी हुन्छ होला भनेर सोचिरहेको थिएँ है। ल आनन्द भइरहेछ है।
तपाईँलाई त टाइट न टाइट भयो त।
म अनि मान्छे नै खतरा मान्छे हो नि त, अनि टाइट त भइहाल्छ नि त्यसै गरी। हिँडिसकेको छ। अब एकदम रमाइलो हुन्छ गाइस। छिटो पनि कुद्दो रहेछ त। ल ओ अब हावा चाहिँ डेन्जर आउँछ गाइजहरू होइन, एकदम मजा। हजुर अलि अगाडि ल।
गर्नु अरे के
आम गाइज हेर्न सक्नुहुन्छ, फर्स्ट टाइम एक्सपिरियन्स कस्तो लागिरहेछ ममता? ओ यो त अलि 125 को स्पिड कुद्दो रहेछ त यार। आमामामा हुन्छ। समुद्रमा हामी हिँडिरहेको छौँ है। ममता हामी कहाँ जाँदैछौँ?
भोजपुर, भोजपुर जिल्ला।
हामी भोजपुर जिल्ला जाँदैछौँ गाइज, अरुण वरुण नदी हुँदै है।
माछा
ऊ माछा लिएर जाने हो घर। मम्मीले खेल्छ मात्र होइन। जस आनन्द चिल आउट भइरहेछ गाइजहरू है।
नहल्लिनु
उफ्रिनु पर्छ कि क्या हो? म हल्लेको होइन कि जहाज आफै हल्लेको छ।
नबिन।
जस आनन्द भइरहेछ। ऊ यतिको चाहिँ हुनु पर्यो है गाइजहरू। उहाँ हेर्नु न गाइजहरू। गाइजहरू आमामा गाइज यो हो नि त explore, this is the explore. गाइजहरू हेर्न सक्नुहुन्छ यस्तो छ। ममता यहाँ डराइसक्यो, डर लाग्यो? आमामामामा उहाँ हेर्नु ममता छाल। आमामा गाइजहरू हेर्नु त, ओए झर्दैनौ। ओए यहीसम्म हो।
यहीँसम्म हो।
यहाँ उत्रिनुहुन्छ सबैजना।
ए उत्रिनु अरे गाइज, यस्तो डेन्जर छाल रहेछ नि त यहाँनिर, अनि त्यही भएर यहाँनिर उत्रिन लाउँदै हुनुहुन्छ सबैजनालाई है। उत्रियौँ हामी पनि। गाइजहरू एकदम डेन्जर उयो छ नि त, मतलब ए छालहरू देख्न सक्नुहुन्छ, यस्तो बबाल छालहरू छ होइन। अनि यहाँनिर चाहिँ भरे हामी नै डुब्ने पनि सम्भावना हुन्छ नि त, सो त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ यहाँबाट ओह्रालिदिएको हुनुहुन्छ। यस्तो डेन्जर छाल छ गाइजहरू, हेर्नु त। एक्सप्लोर बबाल। ममता डर लाग्यो उहाँ हेर्न छाल
उनीहरू कुदाउँदैन अरू।
कहाँ चाहिँ कुदाउने हो त नि? सक्नुहुन्छ नाउ यस्तो बाटोबाट आउँदैछ अनि ममता यहाँ डराइसकी। ओ तेजमा तेजमा आमो रफ्तारले आइरहेछ ममता। ओ गाइजहरू हेर्न सक्नुहुन्छ। आइज आइज गाइजहरू हेर्न सक्नुहुन्छ घर। आमामामा यस्तो ठाउँमा धरी घर छ क्या, हेर्नु न।
मान्छेले बस्दैन
मान्छे चाहिँ बस्दैनन् होला नि ममता, कि माछा बालहरू बस्छ कि माछा मार्ने मान्छेहरू
होइन, यहाँ पहिरो गएर होला।
हो। आमामा यस्तो ठाउँमा धरी घर रहेछ यार। यो ठाउँलाई भोजपुर जिल्ला भन्छ कि क्या हो? होइन, पहिला पहिलाको मान्छेहरू बस्थ्यो होला क्या यतातिर नि ममता। पहिला पहिला यतैतिर यस्तैतिर घर हुन्थ्यो अरे नि त होइन। आमा हेर्नु त यस्तो छ ठाउँहरू। ल बाख्रा पनि रहेछ त। हेर्नु त गाइजहरू बाख्रा, यस्तो यस्तोमा बाख्राहरू पनि चर्न आउँदो रहेछ। ओ हेर्नु त
पनि छाउरा छाउरा
यस्तोमा पनि बाख्राहरू चराइरहेको हुँदो रहेछ। आमामा मान्छेले त्यो दुःख चाहिँ गरिरहेको छन् है। यस्तो छ गाइजहरू हेर्न सक्नुहुन्छ। यतातिर नि घरहरू चाहिँ छ, हामीले नदेखेको मात्रै हो कि घरहरू चाहिँ छन चाहिँ छ। छाल आइसकेको छ। आमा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  छाल आयो छाल।
सानो छ हौ यो त।
यो त सानो छ नि, अहिलेको त कत्रो थियो नि त नि। आमामामा पुरै यस्तो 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 टाइपको थियो क्या। ओ म त यता फर्केको जस्तो पाला फिल भइरहेछ।
कत्रो बनाएको
मजा आइरहेछ एक्सप्लोर गर्न है। यस्तो छ घर गाउँहरू गाइज, यतातिर पनि घर गाउँहरू चाहिँ टन्नै रहेछ है। माथि माथि पहाड पहाडतिर चाहिँ घर गाउँहरू चाहिँ टन्नै रहेछ है। एकदम दामी लागेको ठाउँ चाहिँ त्यो है। तिमीलाई कस्तो पाला फिल भइरहेछ त?
तपाईँलाई जस्तो भयो मलाई
एकदम मजा आइरहेछ होइन। Bye bye. ल रकेट स्टाइलमा। ओइ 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 ओ झन् ठुलो पो भयो त नि हो ममता।
पानी
गाइजहरू झन् ठुलो भयो पानी त। यहाँनिर फेरि दुईटा नदी छुटिसकेको छ होइन। यता चाहिँ यो कुन भन्छ दाइ यसलाई चाहिँ? यता दुध कोसी गाइज हेर्न सक्नुहुन्छ, यता चाहिँ दुध, यो चाहिँ अरुण, यो चाहिँ अरुण नदी। जे भए पनि 7वटा नदी मिसेर बनेको हो नि त सप्तकोशी होइन। अनि हामी चाहिँ यता अरुणतिर लाग्दैछौँ, दुधतिर नलागौँ होइन ममता, दुध कोसीतिर नलागौँ भनेको। पानी चाहिँ एकदम बब्बाल सफा पानी। मलाई यो पानी देखेर कसम तिर्खा लागिसक्यो गाइज यार, पानी नै नबोकी आयो नि त। तिर्खा लाग्यो अरे पानी देखेर मलाई, उपर घाम जस्तो लाग्यो पानी। कस्तो भयो त्यस हल्का चाहिँ चिसो चिसो आउनु थाल्यो है, किनकि हामी अलिक माथि हाइटतिर गयो जान थाल्यौँ नि त, त्यहाँ पछाडि हल्का चिसो चिसो फिल चाहिँ भइरहेछ। यत्रो यत्रो पहाडहरू छ यतातिर चाहिँ, हेर्न पहाड कस्तो दामी है। जस आनन्द चिसो भइरहेछ, क्या आनन्द। अब एकछिन माथि डाँडातिर डुल्न हिँडेको होइन, अनि हाम्रो नाउँ चाहिँ यहीँनिर छ। अनि यहाँ चाहिँ एकदमै धेरै बालुवाहरू रहेछ क्या, हेर्नु न यस्तो बालुवाहरू छ यतातिर चाहिँ, खुट्टै गाडी खालको बालुवाहरू छ। आनन्द सारा सबैले हामीलाई न्यू कपल न्यू कपल भनेर भन्छ त।
पुरानो भइसक्यो थाहा छैन।
त्यही त भनेको 4 वर्ष भइसक्यो बिहे गरिसकेको, थाहा छ? 4 वर्ष।
मेरो खुट्टाले भर पाउँदैन मलाई नभेटेर।
ओए हामीले चाहिँ यहाँनिर घुमघाम पनि गरिसक्यौँ, फोटोसोटोहरू पनि सबै थोक खिचिसक्यौँ होइन। तर यहाँनिर एउटा कस्तो नराम्रो घटना घट्यो क्या, मतलब ड्राइभर नै आएन के होइन, ड्राइभर अङ्कल नै आएको हुनुहुन्न। अनि हामी चाहिँ यहाँ बसेको बसेछौँ, बोलाएको बोलाइछौँ, उहाँले सुनेकै हुनुहुन्न।
बास बगायो।
कतिखेर पुग्ने हो? आधी घन्टा त लाग्छ यहाँबाट त उता पुग्न है। अनि लास्टै बोरिङ भइसक्यो क्या, बसेको बसै छौँ, गफ गरेको गरै छौँ यहाँनिर होइन। जस रमाइलो चाहिँ रमाइलो भइरहेछ, हल्का बोरिङ पनि लागिरहेछ होइन, रमाइलो पनि भइरहेछ किनकि ठाउँ यस्तो बबाल छ, हेर्नु न, आँखै शीतल हुने खालको ठाउँ छ क्या है, एकदम बबाल लागिरहेछ मलाई चाहिँ। अनि यता माथि माथि पहाडहरू पनि छ, एकदम जस दामी ठाउँ लाग्यो कि मलाई चाहिँ। पानी दिनु कि पानी दिनु भनेर भन्दैछ, लु खाऊ पानी। गाडी आएको रहेछ क्या यहाँनिर चाहिँ, हेर्नु त है, आमामा यहाँसम्म परालको झ्याङ के के हो यो छ क्या, अड्केको रहेछ कि त्यहाँसम्म अड्केको रहेछ।
बाढी आउँदाखेरि त अड्किन्छ सोध्नुहोस्।
अनि जस दामी छ ठाउँ चाहिँ, एकदम बब्बाल लाग्यो होइन, नेक्स्ट लेभल खालको ठाउँ छ होइन। यदि तपाईँहरू पनि यो ठाउँ चाहिँ आउनै पर्ने हुन्छ कि, दामी लाग्यो कि मलाई चाहिँ ठाउँ चाहिँ है। ममतालाई चाहिँ यतैतिर ल्याएर राखिदिनु पर्ने हो कि खास चाहिँ।
अब
बाख्राहरू दुई तिनवटा पाल्न सक्छौँ, यतातिर बस्ने त हामी, तिम्रोमा बस्ने हँ
ल कहाँ जानु यहाँ दोकान कहाँ जानु बजार कहाँ जानु?
कि अङ्कल आन्टीहरू सुन्नु न, यतैतिर हामी बस्न सकिन्छ।
ए जति किन नसक्ने।
दुईवटा गाई पालो, दुईवटा भैँसी पालो, चारवटा बाख्रा पालो होइन।
अनि बेच्न कहाँ लानु बाबु?
बेच्न उता इटरीतिर, माथि उता बजारतिर लग्यो नि, चतरातिर। यी नाउ आइहाल्छ, नाउमा हाल्ने लिएर जाने। बाख्रालाई पनि नाउभित्र चढाइसकेको छ, बाख्रा पनि नाउभित्र चढिसक्यो।
हाम्रो होइन, हाम्रो चाहिँ हाम्रो नरेशका मामालीहरूले चाहिँ उ गर्छन्।
अब हामी पनि चढिसक्यौँ, अब हामी सिधै चतरातिर जाँदैछौँ होइन। अनि यहाँ डोरी लगाएको छ, त्यो डोरी पनि फुकालिदिइसक्नु भइसक्यो है। अब हामी सिधै लाग्दैछौँ बाख्रा सँगसँगै होइन। अनि यता हजुरआमा चाहिँ कति राम्रो राम्रो बाख्रा रहेछन्, म पनि घर लिएर जानु पर्यो भनेर भन्दै हुनुहुन्छ। लाने हो तपाईँ बाख्रालाई घर?
लाने त बाबु, हाम्रो पनि दिवाली आउँदैछ।
ए देवाली आउँदैछ, ए लानुपर्छ है लानुपर्छ होइन। होइन यो साँच्चै यो बाख्रालाई चाहिँ ज्याकेट लाउनु पर्दैन अनि दाइ, ओ दाइ बाख्रालाई ज्याकेट लाउनु पर्दैन, हामीलाई मात्रै ज्याकेट, बाख्रालाई चाहिँ किन ज्याकेट नलाइदियो भेदभाव होइन। ल गाइज अब हामी निक्लिसक्यौँ है। यो गाइज मजा आइरहेछ मलाई चाहिँ, हजुर मजा आयो,
मजा आयो, हावा आयो, हावा आएछ, मजा छ।
ओ हावा आयो। ल बोटिङ सोटिङ पनि सब थोक खेलिसक्यौँ। अब चाहिँ हामी डाइरेक्ट घरतिर निक्लिनु पर्ने हुन्छ होइन। अनि 2 बजिसक्यो, बेलैमा घर जाने हो। अनि यहाँ रेडी पनि भइसक्यो ममता, बाइक पनि रेडी भइसक्यो। ल जाउँ अब है। ल अब डाइरेक्ट घर जाने। अनि त्यही नै हो, एकदम मजा आयो जस बोटिङ खेल्दा चाहिँ होइन।